राहत बाँड्ने पनि हप्ता 10 दिन पो हुन्छ त, 7-7 महिना धानिदिने अनि सरकारको बेइज्जत हुँदैन? अनि महानगरपालिकाको बेइज्जत हुँदैन? 2-4 दिन पो बाँड्ने त खाना पनि, राहत पनि 2-4 दिन यसो मिडियालाई ल्याउने, मिडियालाई जम्मा गर्ने, खानासाना बाँड्ने, फोटोसोटो खिच्ने, भिडियो सिडियो खिच्ने, अनि भइहाल्यो त नि। कहाँ 7-7 महिनासम्म लागि पर्यो भने, कहाँ 7-7 महिनासम्म निरन्तर खाना बाँडिरह, त्यस्तो पनि गर्ने हो त? अनि अवसर पायो भन्दैमा ओभर पर्फर्म गरिदिने त जनता पनि। त्यस्तो भएपछि नगरपालिकाले रोक लगाउँदैन त? यो त अब औँला दिल्दा डुडुलो निल्ने भने जस्तो भयो नि।
मलाई आश्चर्य लाग्छ, मलाई ताज्जुब लाग्छ, म छक्क पर्छु विरोधीहरूको आधारहीन आरोप सुनेर, दुई तिहाईको सरकार असफल भयो भनेको सुनेर मलाई हाँसो उठ्छ। यो सरकारले केही गरेन, केही गर्न सकेन भन्नेहरूलाई मेरो ठाडो प्रश्न, चुनौती छ। यो देशको जनतामा राष्ट्रियता भर्ने काम कसले गर्यो? यो देशको जनतामा मानवता जगाउने काम कसले गर्यो? यही सरकारले त गरेको छ।
प्रधानमन्त्रीज्यूको सक्यो, अब म व्याख्या गरौँ। मान्छेहरूले बुझेन क्या अलिक, म व्याख्या गर्छु है, किन, कसरी, कहिले, के हो भन्ने कुरा है त। सबजना ट्वाल्ल परेर हेरिरहेछ, के भने अब बुढाले भनेर। ठिकै भन्यो नि। अब बुढाले नेपालको नक्साको केक बनाएर काटी काटी बर्थडे नमनाए भए मान्छेले विरोध गर्थ्यो, राष्ट्रियता जाग्थ्यो? इन्डियासँगको सीमा विवाद कूटनीतिक हिसाबले नै मिलाएको भए नेपाली जनता सडकमा आउनु पाउँथ्यो? सडकमा आएर ब्याक अफ इन्डिया भनेर झन्डा हल्लाउनु पाउँथ्यो? कालो पट्टी बाँध्नु पाउँथ्यो? अवसर, सरकारले यस्तो प्रकारको अवसर सिर्जना गरेको छ। खोइ हेर्या, खोइ बुझ्या, खोइ देख्या? सरकारले इमान्दार भएर, नैतिकवान भएर सरासर काम गरिदिया भए जनताहरूलाई विरोध गर्ने अवसरै हुने थिएन। सरकारले बिना विकल्प, बिना योजना लकडाउन मात्रै गरेर लकडाउनमाथि लकडाउन, लकडाउनमाथि lockdown, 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 lockdown मात्रै नगरे भए, राम्रोसँग काम गरे भए, जनतालाई राहत दिए भए, ठोस योजना ल्याए भए यति धेरै मान्छेहरूलाई समाजसेवा गर्ने अवसर मिल्थ्यो? यो सरकारको लापरवाही होइन, यो त सरकारको योजना हो। यो सरकारको कमजोरी होइन, यो त सरकारको स्ट्राटेजी हो, रणनीति हो। सबै जनताहरूलाई, सबै सङ्घ संस्थाहरूलाई सामाजिक कार्य गर्ने अवसर प्रदान गर्ने। नेपाली जनतामा मानवता कति छ भनेर हेर्ने समय त यो हो नि। देख्नु भएन, जनताहरू आफै सडकमा आएको, स्वतःस्फूर्त आफ्नै खल्तीबाट आफू आफू मिलेर एकअर्कालाई सहायता गरेको, चाहे खुला मञ्चमा होस्, चाहे रत्न पार्कमा होस्, चाहे विभिन्न अरू ठाउँहरूमा जनता आफै अघि बढेर भोकाहरूलाई खाना खुवाइरहेछ। हप्ता, 10 दिन, 15 दिन, 1 महिना भन्दा भन्दै लकडाउन अवधिभरि 7-7 महिना खाना खुवाउनु भ्याइरहेछ, सकिरहेछ। नेपाल सरकारको खासखुस ठासठुस दिल्लीसँग भएको कारणले गर्दा त यहाँ जनता पुरा जोसिने मौका पाइरहेछ, जनताले राष्ट्रियता देखाउने मौका पाइरहेछ, राष्ट्रभक्ति देखाउने मौका पाइरहेछ। र्याली गर्नेले गरिरहेछ, विरोध गर्नेले गरिरहेछ, भिडियो बनाउनेले बनाइरहेछ। यतिसम्म कि सरकारले त पत्रकारहरूलाई, युट्युबरहरूलाई अवसर प्रदान गरिरहेको छ यार, कन्टेन्टमाथि कन्टेन्ट दिइरहेछ। नि सरकारले इमान्दार भएर, नैतिकवान भएर सरासर काम गर्यो भने त युट्युबरहरूलाई कन्टेन्टकै खाँचो पर्छ नि, कन्टेन्टकै हाहाकार क्या। अपराधी, बलात्कारी, हत्याराहरूलाई पहिचान गरेर झ्याप झ्याप समाउनु थाल्यो भने त युट्युबे पत्रकारहरूले त कन्टेन्ट नै पाउँदैन नि। अनि के कुरामा विरोध गर्ने, के कुरामा कन्टेन्ट बनाउने? खासमा त यो पनि सरकारको स्ट्राटेजी हो, बेरोजगारीहरूलाई रोजगार दिने। खाडीमा जाने युवाहरू त गइसक्यो, अब देशमै भएको युवाहरूलाई त रोजगारी दिनु परेन र? अनि युट्युबे पत्रकारिता पनि रोजगारी, यो पनि सरकारको स्ट्राटेजी हो है। सरकारले त योजनाबद्ध रूपमा कन्टेन्टमाथि कन्टेन्ट, कन्टेन्टमाथि कन्टेन्ट दिइरहेछ नि। यता सरकार सक्रिय भएर इमान्दार साथ काम गर्ने बित्तिकै यता कन्टेन्टहरूको अभाव, हाहाकार। ब्यालेन्स मिलाउनु पऱ्यो नि, ब्यालेन्स। रोजगारीको अवसर क्या। अपराध नियन्त्रण, भ्रष्टाचार नियन्त्रण भयो भने त यहाँ सामाजिक अभियन्ताहरूको के काम? झोलीतुम्बी बोकेर बाटो लागे हुन्छ नि। सामाजिक अभियन्ताहरू र सामाजिक अभियन्ता भनाउँदाहरूलाई, सङ्घ संस्थाहरूलाई पनि त काम दिनु पर्यो। पत्रकार भनाउँदाहरू, युट्युबे पत्रकार भनाउँदाहरूलाई पनि त काम दिनु पर्यो। बिचरा सरकारलाई पनि ब्यालेन्स मिलाउनु गाह्रो छ नि। त्यसैले अब केटा हो, हाम्रो मृगौला पीडित प्रधानमन्त्रीलाई आराम गर्न दिउँ, किचकिच नगरौँ है।